प्रतिपक्ष हो नि त, प्रतिपक्षले फेरि प्रश्न पनि गर्न पाउने भन्ने हुन्छ।
ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि त पेलेर दुईटा पत्र लिएर आउनु भएको छ।
त एकछिन यो सुन्नुहोस् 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 कुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न आउने, हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्।
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा सबैभन्दा ठुलो।
कसले भने कसले भने कुरा? तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ
ठाउँको ठाउँ जवाफको कुरो होइन, ठाउँको ठाउँ जवाफको कुरै होइन। कहीँ पनि संसदीय परिपाटीमा जब अब्स्टिकल भएको विषयलाई प्रवेश गरेर व्यक्तिले बोल्न पाउने गरी सहज वातावरण बनिसकेपछि प्रतिपक्षले त्यसपछि चुपचाप मौन भएर सुन्नुपर्छ भन्ने त हुँदैन नि त।
तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि, यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ,
हामीले कहाँ रेकर्डमा देखाउनुहोस् तपाईँले, यो गलत कुरा हो।
धनराज गुरुङले
उहाँहरूले आरोप लाउनु भएको छ तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक गर्नुभयो।
धनराज गुरुङले काहीँ गलत गलत कुरा।
त्यो कुण्ठा हो। त्यो तपाईँको प्रश्नको जवाफ, जो व्यक्तिले त्यो नाम जोडिनुपर्छ भन्दै हुनुहुन्छ उहाँको राजनीतिक कुण्ठा हो।
तपाईँ यहाँ चाहनुहुन्छ, त्यही चाहनुहुन्छ यहाँ
यहाँ मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ, एन्सर त सुन्नुहोस्।
संसद अवरोध गरेर चाहिँ लोकतन्त्र सुदृढ हुन्छ त, अनि जनमतको कदर हुन्छ?
होइन, लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त?
आज के भयो भन्दाखेरि म संसदमा यस्तो अवरोध गर्ने, नारा लगाउने पहिला पनि भएको छन्, अहिले पनि हुन्छन्। तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म यस तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो के होइन, भिड्न जानुभयो।
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि त पेलेर दुईटा पत्र लिएर आउनु भएको छ।
त एकछिन यो सुन्नुहोस् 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 कुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न आउने, हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्। यो त सबैको दायित्व हो। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
होइन, तपाईँले त्यो दुइटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस् एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, एन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, माफ गर्नुहोस्, हात हाल हालेर कुटाकुट भएको छ।
यस्तो गाई जात्रा कहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ, एन्सर त सुन्नुहोस्।
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको। स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो।
तपाईँले अरू देशमा संसदमा दोषी ठहरिएपछि पनि राष्ट्रपतिहरू, मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनुपर्ने त संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न। त्यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन। नजिर हेर्दैछु, खोज्दैछु म चाहिँ।
तपाईँले यति डिफेन्सिभ किन, रवि लामिछाने लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले?
किन सुन्नुहोस्, दुईवटा कुरा म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो। त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँलाई नारा लाउनु मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्,
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
आफ्नो जवाफ त दिन पाउनु पर्यो। धन्यवाद।
अब कुरा के?
आजभन्दा अगाडि तपाईँहरूसँग कुरा हुँदै गर्दाखेरि पनि मैले यो कुरा प्रश्न पारिसकेको थिएँ कि समितिको लागि हामीले औपचारिक रूपमा कतै पनि असहमति जनाएको छैनौँ। हाम्रो दुईवटा अवस्था मात्र हामीले खोजेको, त्यसमध्ये एउटा अवस्था चाहिँ के हो भने समितिसँग सम्बन्धित र सहकारी मुद्दासँग त्यसको सङ्कटग्रस्त जुन विषयहरूसँग सम्बन्धित समिति बनाउँदै गर्दाखेरि त्यो समितिको लागि हामीले त्यो जुन आवेग, जुन अभियोग, जुन प्रश्न, जुन अपशब्द हाम्रो सभापतिज्यूप्रति जुन सदनमा उठाइएको छ, संसदीय अभ्यास र संसदीय प्रणालीमा त्यो रेकर्ड भएको छ, त्यसैले गर्दा त्यसको जवाफ पनि रेकर्डमै हुने गरी हामी दिन चाहन्छौँ।
होइन, जोडिसक्नु भएको छ, जोड्नु
प्रश्न यो अखाडामा सोधियो भने जवाफ अर्को ठाउँ गएर दे भन्ने हुँदैन संसदीय अभ्यासमा। र हामीभन्दा मैले अस्ति पनि भने 29,994 दिन जेठो दललाई हामीले त्यो कुरा सिकाइरहनु पर्दैन कि तपाईँले प्रश्न यहाँ सोध्नुभयो भन्ने जवाफ अर्को ठाउँ गएर दे भन्ने कुरा हुँदैन।
मान्यज्यू, तपाईँहरूलाई
यो एउटा शर्त। अर्को शर्त, सरकारले नै 16वटा सहकारी सङ्कटग्रस्त भनेर भनिसकेको छ। आजभन्दा 67 वर्ष अगाडि सन् 1957मा पहिलो रजिस्टर भएको सहकारीदेखि अहिलेसम्म 34,837वटा सहकारी रजिस्टर भएको छ, जहाँ 65 लाखवटा अकाउन्ट भएको छ। तर नेपाली कङ्ग्रेसले के देखिरहेछ भने त्यही चारवटा सहकारी मात्र सङ्कटमा छ भन्ने देखिरहेछ। हामी के भनिरहेछौँ भने व्यक्तिगत कुण्ठा र राजनीतिक अभियोग र त्यो आवेग छोडेर तपाईँहरू सबै यो क्षेत्रमै सरकारले नै 16वटा सङ्कटग्रस्त भनिसक्यो, जुन बेला उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो, भनेपछि चारवटामा मात्र सङ्कट कसरी देख्नुहुन्छ? यो क्षेत्रमा देखिएको सबै सङ्कटको लागि एउटै समिति बनाऊँ न त, त्यसमा त्यो चारवटा पनि पर्छ, त्यो पर्दैन भनेको छैनौँ हामीले। त्यसैले गर्दा यो दुईवटा बटम लाइन उहाँहरूले स्वीकार्न तयार भइरहनु भएको छैन। एउटा प्रश्न यहाँ सोधियो, जवाफ पनि हामी यहीँ दिन्छौँ, त्यो एउटा कुरा हो। र संसदीय मर्यादा र अभ्यासमा यो कुनै अव्यवहारिक र अप्रत्याशित अपेक्षा पनि होइन कि प्रश्न यहाँ सोध्नुभयो भने जवाफ यहाँ दिन दिने।
मान्यज्यू, जसरी नेपाली कङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भन्दाखेरि TOR जुन हुन्छ त्यसमा चाहिँ रवि
त्यो 16वटैको नाम राख्दा चाहिँ हुँदैन? 16वटैको नाम राख्ने कि?
हामी त्यसमा पनि सरी
लामिछाने सहितको तमाम सहकारीको मुद्दा चाहिँ उठाइनुपर्छ भनेर लेखिनुपर्छ भनेर TOR लेखिनुपर्छ भनेर त तपाईँहरूले चाहिँ रवि लामिछानेको या त गोर्खा मिडिया नेटवर्कको नामै लिएर छोड्नु आयो।
काहीँ उल्लेख गर्नु भएन, चाहनु भएन भन्ने छ, स्किप गर्न खोज्नुभयो भन्ने छ क्या। रबि लामिछाने जोडिएका जति पनि विषयहरू छन् त्यो विषयलाई स्किप गरेर मात्रै यहाँहरूले TOR बनाउन तयार हुनुभयो भन्ने छ।
छैन छैन छैन, होइन होइन, त्यसमा तपाईँहरूलाई गलत सूचना दियो। हामीले सम्पूर्ण क्षेत्र भनेको छौँ, यो क्षेत्रसँग सम्बन्धित 16वटा मात्र होइन। तपाईँहरू चाहनुहुन्छ भने 34,837वटै राख्नुहोस्, त्यसमा त्यो चारवटा त पर्छ होला, दर्ता भएको छ भने त्यो नम्बर त्यहाँ छ होला। त्यसैले गर्दा तर त्यसमा तपाईँले व्यक्ति केन्द्रित नभएर मुद्दा केन्द्रित काम गरौँ न भन्ने हो। उहाँहरू चाहिँ त्यही चारवटा चारवटा मात्र घोकेर बस्नु भएको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन।
TOR लेख्न मिल्दैन गोर्खा मिडिया नेटवर्कको नाम या त रवि लामिछानेको नाम लेख्न मिल्दैन?
सम्पूर्ण लेखेपछि होइन, सम्पूर्ण नेपाली सम्पूर्ण मतदाता भनिसकेपछि फेरि त्यो विशेष यो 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 भनेर विशिष्टता किन चाहियो?
होइन, मुख्य कुरा अहिले आएर यो परिस्थिति किन
त उहाँको नाम त जोडिएको छ न, उहाँ त
त्यो कुण्ठा हो। त्यो तपाईँको प्रश्नको जवाफ, जो व्यक्तिले त्यो नाम जोडिनुपर्छ भन्दै हुनुहुन्छ उहाँको राजनीतिक कुण्ठा हो, होइन?
अब माननीयज्यू,
हामीले सम्पूर्ण क्षेत्र मान्छौँ भन्दै गर्दा, हामीले सम्पूर्ण क्षेत्र 34,000 मान्छौँ भन्दै गर्दा उहाँलाई किन त्यो चारवटा विशेष उल्लेख गर्नु पर्यो?
अन्तिममा कङ्ग्रेस बोल्न पनि दिन तयार भएको थियो भनिरहेछ त,
कि चारवटा मात्र समस्या देख्नु भएको छ? मानौ कि चारवटाबाट सबै पैसा लिएर हामीले घरमा राखेका छौँ, अरू कतै समस्यै छैन भन्ने त्यो त देखिँदैन नि, होइन?
यहाँहरूको सभापतिले भर्खर भित्रबाट एउटा स्ट्याटस लेख्नु भएको छ र भन्नुभएको छ कि मिडिया ट्रायल गरिँदैछ।
त्यो स्ट्याटस चाहिँ किन लेख्नुभयो?
मिडिया ट्रायल गर्न खोजेको हो?
स्ट्याटसको बारेमा भन्नु।
त्यसमा स्पष्ट पार्नलाई हामीले बोल्न खोजेको हो, होइन? मेरो आज
मिडिया ट्रायल भनेर उहाँले इङ्कित गर्नुभएको छ, किन?
मिडिया ट्रायल चाहिँ
उहाँले सोसल मिडिया ट्रायल गर्न खोज्नुभयो, यो भन्नु पनि त सकिन्छ नि, होइन र?
उहाँले गर्न खोज्नु भएको होइन।
उहाँले स्ट्याटस के कारण लेख्नुभयो?
हामी त हेर्नुहोस्, तपाईँहरू सबैजनालाई थाहा छ, हामीहरू कति दिनसम्म त मौन थियौँ नि, कसैले केही बोलिराखेको थिएनौँ, मिडियामा पनि आइराखेको थिएनौँ। योभन्दा 4वटा मिटिङ अगाडिसम्म त यसरी आएर उभि पनि राखेको थिएनौँ। कतै इन्टरभ्यूमा तपाईँहरूमध्ये कतिले बोलाउँदै गर्दा होइन हामी मिडिया व्रतमा छौँ भनेर उहाँहरूले जे बोल्नुहुन्छ जे भन्नुहुन्छ भन्न दिने त्यस्तो गरिराखेको थियौँ। हामीले मिडिया ट्रायल गरेको भए त तपाईँहरूमध्ये कतिले बोलाउनु भएको थियो, हामी आइरहेको थिएनौँ। उहाँहरूकै कुरा सुनौँ न, उहाँहरूले के के गर्नुहुन्छ त्यो बुझौँ न। हामीभन्दा 73.96 इयर्स, अलमोस्ट 74 वर्ष जेठो पार्टी हो, हामीलाई के के सिकाउँदै हुनुहुन्छ सिकाउँ न भनेर यति दिन त मौन नै थियौँ नि हामी। तर उहाँहरूले बोल्न धरी दिनु भएन। 28 गते हामी त, मैले अघि बिहान पनि एउटा दुईवटा मिडियामा अन्तर्वार्ता दिइसकेँ कि 28 गते हामी बोल्ने र समिति स्वीकार्ने 1 2 3 4वटा विकल्पमा तेस्रो विकल्पमा जाने, जसमा समितिमा रासोपाको कोही सांसद नबस्ने भनेर त्यो तयारी गरेर आएको थियौँ। तर उहाँले के भन्नुभयो, पहिला हामी बोल्छौँ अनि तपाईँलाई बोल्न दिन्छौँ अनि फेरि हामी बोल्छौँ। तपाईँले जवाफ दिइसकेपछि फेरि प्रश्न सोध्ने, तर त्यसको जवाफ दिन चाहिँ नदिने। मिडिया ट्रायलको प्रयास त त्यो पनि हो नि। म पनि त केही वर्ष मिडियामा थिएँ, मलाई पनि त थाहा छ कि हेडलाइन्स कसरी क्रिएट गरिन्छ। हामीले यो पनि भन्यौँ कि तपाईँहरू दुईजना बोल्नुहोस्, एकैचोटि हाम्रो सभापतिले जवाफ दिनुहुन्छ, त्यो पनि मान्नु भएन। हाम्रो रामहरि खतिवडाले बोल्नुहुन्छ, त्यसपछि हाम्रो सभापतिले बोल्नुहुन्छ, अनि फेरि नेपाली कङ्ग्रेसको महामन्त्रीले बोल्नुहुन्छ, त्यसपछि कोही पनि बोल्न पाउँदैन। त्यो त कहाँ हुन्छ? तपाईँले प्रश्न सोध्ने, जवाफ दिन नदिने, अभियोग लगाउने, रोस्टरमा जान नदिने, त्यसरी त हुँदैन नि। तपाईँले प्रश्न यहाँ सोध्नुहुन्छ भने जवाफ पनि यहीँ सुनिदिनुहोस् न भन्ने हो। हामीले त्यति मागेको हो
मान्छे एउटा अघि पनि मान्छेले व्यक्ति केन्द्रित भन्नुभयो, अनि देशको उपप्रधान तथा गृहमन्त्री व्यक्ति मात्र हुन्छ, यो तपाईँको सोच देशको उपप्रधानमन्त्री तथा गृहमन्त्री व्यक्ति मात्रै हो
उताबाट
कि संस्था हो?
होइन।
हो
त्यो संस्था हुँदै गर्दाखेरि अघि तपाईँले त्यो मैले अन्तर्वार्ता दिएको केही मिडियाहरू हेर्नुभयो भने त्यहाँ तेस्रो बुँदामा हामीले यो पनि लेखेको थियौँ कि निश्चित समयको लागि समिति बनोस्, त्यतिन्जेलसम्म त्यो व्यक्ति चाहिँ जो व्यक्तिको कुरा गर्दैछौँ उहाँ मन्त्रालय जानुहुन्न, रासोपाको कोही पनि सांसद त्यो समितिमा बस्नुहुन्न भनेर हामी त त्यतिसम्म तयार छौँ नि, होइन? अब त्योभन्दा हामी के हुनु पर्यो? राजनीति छोडेर जाने? 34 वर्ष जसरी राजनीति गर्नुभयो त्यसरी नै गर्न पाउनु पर्यो, तँहरू आउन पाउँदैनस् भन्न खोज्या हो, होइन?
होइन, तपाईँहरू उच्च नैतिकताको अपेक्षा गरिएको थियो, त्यत्रो सहकारी ठगीको आरोप लाउँदा लाउँदै छानबिन समितिसम्म गठन गर्न तयार नहुँदाखेरि तपाईँहरू नयाँ भनिएकाबाट आम नागरिकले के अपेक्षा गर्ने?
अब त्योभन्दा तपाईँले उहाँहरूले होइन, सुन्नुहोस् न, मेरो तपाईँले प्रश्न
होइन, तपाईँहरूले आफूलाई चाहिँ होइन, उहाँहरू त पुरानो हुनुभयो होइन, तपाईँहरूले त नयाँ भन्नुभएको थियो, पदबाट किन यति धेरै आसक्ति? यो त मान्छेले बुझ्छ नि सर, तपाईँले भनेर तर्क जति गर्नुहुन्छ नि मान्छेले, नेपाली नागरिक अहिले धेरै बुझ्ने भइसकेको छ नि सर।
होइन, तपाईँले मैले तपाईँ सघाउनु भयो प्रश्न हो त बोल्नु है।
होइन, मैले सकाएँ हो, आन्सर दिनुहोस्।
28 गते हामी तयार भएर आएको, 1 2 3 4वटा विकल्प हामी समितिको लागि तयार छौँ। मैले अघि भर्खर भने उहाँहरूले बोल्नै दिनु भएन। एउटा कुरा अघि बिहानदेखि हामी भनिरहेछौँ, दुईवटा शर्तमा हामी समिति स्वीकारिरहेछौँ। हामीलाई दुईवटा शर्त, एउटा के बोल्न दिनुहोस्, प्रश्न यहाँ उठाउनु भयो, जवाफ पनि यहीँ दिन दिनुहोस्। अर्को कुरा व्यक्ति केन्द्रित नभइदिनुहोस्, यो मुद्दा केन्द्रित भइदिनुहोस्, जुनमा त्यो व्यक्ति पनि समेटिन्छ। त्यो व्यक्तिलाई तपाईँले पन्छ्याइरहनु पर्दैन, होइन? त्यो भनेर अब योभन्दा कम्प्रोमाइज के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ नै भनिदिनुहोस् त। अब गर्नु पर्यो कि हामीले?
होइन, एउटा म्यासेज त गयो नि त, जस्तो रासपा भनेपछि त पदको लागि एकदम मरिहत्ते गर्दो।
काङ्ग्रेसले के खोजिरहेछ?
अब यसको मध्यबिन्दु त्यहाँ केही न केही
काङ्ग्रेसले
काङ्ग्रेसको
होला।
अहिलेसम्म खोजेको त्यही स्पष्ट देखिन्छ कि उहाँहरू व्यक्तिगत कुण्ठाको आधारमा समिति चाहनुहुन्छ।
एक्सपेक्टेसन भनिदिनुहोस्।
दोस्रो कुरा हामीलाई बोल्न दिन चाहनुहुन्न।
त्यही त के त हो हिडन इन्ट्रेस्ट के?
अब यसको मध्यबिन्दु के?
काङ्ग्रेसको हिडन इन्ट्रेस्ट के देख्नु भएको छ?
काङ्ग्रेसको हिडन इन्ट्रेस्ट यही भ्रमहरूले यिनीहरूलाई राजनीतिक घाटा परिराखोस् भन्ने हो, त्यति हो, होइन?
हस् हस्,
तपाईँहरूलाई अहिले अन्तिम
यही भ्रम।
धन्यवाद, हस् हस्, धन्यवाद।
प्रश्न, तपाईँहरूलाई अहिले नेकपा एमाले
मिलन बिन्दु के हो? मिलन बिन्दु भन्नुहोस्, मिलन बिन्दु।
मिलन बिन्दु हेर्नुहोस्, मिलन बिन्दु त योभन्दा एक हप्ता अगाडिदेखि नै हामीले दुईवटा शर्त त राखिसक्यौँ, होइन?
धेरै
कि एउटा तपाईँहरूले यही फोरममा प्रश्न राख्नुभयो, यही रोस्टममा गएर बोल्न दिनुहोस्, जवाफ दिन दिनुहोस् भन्ने, होइन?
यो विषयमा चाहिँ कङ्ग्रेस महामन्त्रीले आज भर्खरै बोल्नुभयो, बिश्वप्रकाश शर्माले, हामीले रोकेकै छैनौँ, आज पनि कार्यसूचीमा आउने हो भने हामीले रोक्ने कुरो हुँदैन, तर त्यसपछि हामीले नि जवाफ दिन पाउनु पर्यो भन्ने कुरो।
हो, यसको मैले अघि भर्खर नेपाली कङ्ग्रेसको केही सांसदहरूलाई अलि हास्यास्पद पारामा के भन्दै थिएँ भने तपाईँहरूको 5जना नेता 5वटा ढोकाबाट छिर्नुहुन्छ र 5वटा अवधारणा लिएर छिर्नुहुन्छ। पहिला तपाईँहरू एउटा अवधारणा लिएर आउनुहोस्। बिहान संसदीय दलको बैठकमा एउटा कुरा हुन्छ, समाचारमा यो यो भनेर प्रवक्ताले बोल्नुहुन्छ, यहाँ आउँदा व्यवहार फरक भइसकेको हुन्छ।
त्यो त देखाएको छौँ हामीले, होइन? तपाईँहरू 5वटा गेटबाट छिर्दै गर्दा 5वटा अवधारणा लिएर नआउनुहोस् न। हामीले फरक फरक अवधारणा राखेको छौँ त छैनौँ नि। हाम्रो जे निर्णय भएको छ त्यही अनुसार स्ट्यान्ड लिएर व्यवहार गरेर बसेका छौँ। सो त्यसैले गर्दा उहाँहरूमा पहिला एउटा महामन्त्रीले दलको बैठक अगाडि एउटा बोल्नुहुन्छ, यहाँ आएर अर्को बोल्नुहुन्छ, त्यो एकरूपता पनि त देखिएको छैन नि। उहाँहरूमा त्यो एकरूपता होस्। जसरी हामीले अस्तिदेखि नै 28 गतेदेखि आज 3 गतेसम्म दुईवटा बुँदा नै बटम लाइन हो हामी भनेर एकरूपता सबैले त्यही बोलिराखेको छौँ। उहाँहरूको त बिहान दलको बैठकमा एउटा कुरा हुन्छ, साँझ आएर अर्को व्यवहार हुन्छ। भनेपछि त्यो एउटा निरन्तरता होइन, र जे बोलिएको छ त्यही अनुसारको व्यवहार त हामी नेपाली कङ्ग्रेस जस्तो 74 वर्ष पुरानो पार्टीबाट अपेक्षा गर्छौँ।
नेकपा एमाले तपाईँहरूलाई यति धेरै किन चेपिरहेको छ अहिले?
अर्को मिडिया ट्रायलको कुरो थोरै ल, मिडिया ट्रायल
किन काखी च्यापेको नेकपा एमाले? हिजो पनि अध्यक्ष केपी शर्मा ओलीले यहाँहरूलाई डिफेन्स गर्दै नेपाली कङ्ग्रेसलाई विभिन्न टीका टिप्पणीहरू गर्नुभएको छ। सम्भवतः नेपाली कङ्ग्रेसका शेखर कोइरालाले त आज हामीलाई यसरी धम्काउन मिल्दैन भनेर पनि भन्नुभएको छ। नेकपा एमाले रासोपासँग यति धेरै आग्रह किन राखिरहेको छ यति बेला?
त्यो
प्रेम बढेको छ।
एमाले र रासोपाको प्रेम भत्तै बढ्यो।
हामी रासोपा पार्टी र पार्टीमा भएको सबैजना नै त्यो प्रेम गर्ने लागेका छौँ होइन, त्यसैले त्यो प्रेम देखाउनु भयो हो एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने गठबन्धनमा हुँदै गर्दा एकअर्कालाई माया त भइहाल्छ। अहिले आएर नेपाली कङ्ग्रेसका केही नेताहरूले वर्तमान प्रधानमन्त्रीलाई जुन गाली गर्दै हुनुहुन्छ, 6 महिना अगाडि त धेरै माया गर्दै हुनुहुन्थ्यो, त्यसैले त्यो स्वाभाविक रूपमा लिनुपर्छ। धन्यवाद।
हिजोको दिनमा नेकपा एमाले हजुरहरूको
तपाईँले जुन मिडिया ट्रायलको कुरो गर्नुभयो, हेडलाइनहरू कसरी क्रिएट हुन्छ भन्ने कुरा गर्नुभयो, तर तपाईँको त्यो हेडलाइन क्रिएट गर्ने समयभन्दा आज धेरै अगाडि बढिसकेको छ। धेरै किसिमका मिडियाहरू छन्, हात हातमा मिडिया छ, मोबाइल मोबाइलमा मिडिया छ। अहिले त त्यसरी कसैको कन्ट्रोलमा, एउटा दुईटाको कन्ट्रोलमा आफ्नो विवेकले काम गरिरहेको छ नि, त्यो समग्रमा एउटै डालोमा राख्न मिल्छ र त्यसरी मान्छेले ब्यालेन्स गरिरहेको छ।
मिल्दैन, मिल्दैन, त्यसमा मेरो सहमति छ तपाईँकोमा।
तपाईँ त्यो भन्दै गर्दा तपाईँ बोलिरहनु भएको छ मिडियामा, यो जस्ता त्यस्तै जान्छ।
हो हो, जस्ताको त्यस्तै जान्छ। र यसमा केही बङ्ग्यायो भने मेरो आफ्नै सोसियल मिडिया पनि छ होइन, त्यसमा म सच्याउन सक्छु। धन्यवाद, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
सभामुख स्वयंले संसदीय मर्यादा विपरीत जुन हाम्रो कार्यविधि छ, संसद सञ्चालन गर्ने कार्यविधि छ, कहिले पनि त्यो कार्यविधिको विपरीत, अब नेवाङजी सभामुख हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमाथि प्रतिपक्षी दल उभिएको मात्रै होइन, ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो। तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती ओइलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो, त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
तपाईँले अट्याक चाहिँ किन गर्नुभयो?
त्यस हुनाले
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा सबैभन्दा ठुलो
कसले भने कसले भने कुरा तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि, यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ,
हामीले कहाँ रेकर्डमा देखाउनुहोस्, देखाउनुहोस् तपाईँले, यो गलत कुरा हो।
धनराज गुरुङले
उहाँहरूले आरोप लाउनु भएको छ तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक गर्नुभयो।
धनराज गुरुङले काहीँ गलत गलत कुरा हो। त्यस्तो नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्तिवादी मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताले इशारा गर्नुभयो नि, कसले इसारा गरेको रहेछ?
सुन्नुहोस्, समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
समग्र सहकारी पीडितको लागि के संसदीय समिति मागेन भन्ने खालको कुरा छ। खासमा यो के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ, त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरे हो।
त्यसकारण रविजीको कुरा, रवि सुन्नु रविजीको कुरा सुन्नु न, रविजीको कुरा संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
भनिसक्नु, धेरै ठाउँ भनिसक्नुभयो, इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भन्नु न,
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ, तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो, किनकि उहाँ पावरमा हुनुहुन्छ। पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो। प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो। भनिसकेपछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमाबाट पीडित छन् उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समितिमा काङ्ग्रेस मात्रै त बस्ने होइन।
यो गाई जात्रा कहिले टुङ्गिन्छ अब?
त्यो गाई जात्रा त जुन बेलासम्म यो सरकारले चाहिँ देखाएको गाई जात्रा हो। संसदमा जब हिजोको सानो कुरामा संसदीय समिति बन्थ्यो, तुरुन्तै उच्च स्तरीय छानबिन समिति बन्थ्यो, न्यायिक समिति बन्थ्यो भनेपछि त्यसको जिम्मेवार स्वयं यो सरकार छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ र संलग्न दलका नेतृत्व जो चाहिँ यो चाहिँ
तर जे भए नि जनताहरूको लागि त लाजमर्दो अवस्था देखियो नि आजको अवस्था।
डाक्टर साहब
अब के गर्नुहुन्छ?
दलहरू।
तलबाट निर्देशन भन्नुभयो भने कसले दिएको थियो भनिदिनु न।
अहिले माधवजीको पार्टीले समेत छानबिन समिति चाहिँ बनाउनु पर्यो भने
त्यो त तलबाट निर्देशन अथवा इसारा भन्नुभयो भने कसले गरे हो त्यो भन्नु न सभामुखलाई।
तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई
कसले गरे
अब के
थाहा छ,
भन्नुहोस् न, भन्नुहोस् न।
गर्नुहुन्छ?
तपाईँलाई थाहा छ नि, त्यहाँ चाहिँ धेरै त्यहाँ चाहिँ टिभीमा आइराखेको छ त, टिभीमा आइराखेको छ।
लास्ट क्वेसन अन्तिममा।
अब के हुन्छ नि फेरि?
यो ओयल घेर्दाखेरि पनि अब संसद त अब सरकार पछि पेलेर जाने जस्तो देखियो। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
हेरौँ न सरकार अब भोलिको दिन फेरि कसरी अगाडि बढ्छ। यस्तै चाहिँ एटिच्युड देखाउँछ कि एउटा संसदीय मर्यादा यो व्यवस्थालाई जोगाउनुपर्छ, यो मर्यादा पालन गर्नुपर्छ, कानुन संविधानको पालना गर्नुपर्छ, जुनसुकै जस्तोसुकै पदमा भए पनि सबैलाई बराबर कानुन सबैलाई लाग्छ भन्ने कुरामा सरकार उभियो, सबै चिज स्मुथली जान्छ। उभिएन भने त हामी चाहिँ कानुनी शासनको पक्षमा, संविधानको पक्षमा हिजो हामी एक्लै त लड्यौँ, कोही नउभिँदाखेरि त लड्यौँ। लगातार नेपाली काङ्ग्रेसले 7 सालदेखि लगातार लोकतन्त्रको लागि लडिरहेछ, कानुनी शासनको लागि लडिरहेछ भनेदेखि भोलि पनि लड्छ।
भोलि पनि लडाइँ हुन्छ है बेसगरी।
कसको त्यो कसको
सुरु गरौँ।
के हुन साउन्ड टिप्छ के भयो र आज?
आज 11 बजेको लागि संसदको बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षकै माग बमोजिम हामीले त्यो बैठकलाई 4 बजे स्थगित गर्ने कुरामा सहमति भयौँ। हामी मिलाउँछौँ, बैठक अगाडि बढ्ने कुरामा हामी सहयोग गर्छौँ। प्रमुख प्रतिपक्षको एक प्रकारले भन्ने हो भने उहाँहरूले विषय राख्नुभएको थियो। 4 बजे बैठक बोलाइयो, 6 बजे प्रारम्भ भयो। नेपाली काङ्ग्रेसले आफ्नो विरोध प्रदर्शन कुन हिसाबले गर्ने उहाँहरूको कुरा भयो, तर लामो समयदेखि नेपाली काङ्ग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दकी बनाइरहेको अवस्था थियो। महत्त्वपूर्ण विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली काङ्ग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर काङ्ग्रेसले हौसिएर मातिएर नेपाली काङ्ग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली काङ्ग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली काङ्ग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली काङ्ग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली काङ्ग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु, आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली काङ्ग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ। संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर काङ्ग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली काङ्ग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली काङ्ग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मानेज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनु,
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ, हात खुट्टा त कुशलै छ नि,
निकै तगडा।
साथीहरू, यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली काङ्ग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
होइन एक्लै भिड्न जानुभयो कि?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै काङ्ग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन। यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउन पर्दैन। नेपाली काङ्ग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्द कि बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सामान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सामान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
तर पेल्न सकिँदो रहेनछ भन्ने त थाहा भयो नि त,
हवस्, धन्यवाद।
हाउस अगाडि बढ्नुपर्छ भन्नुभयो, अब सत्तापक्षको पेलेर जाने नियत हो।
पेल्न खोज्नुभयो।
हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ।
सहकारी ठगलाई चाहिँ छुट्टी दिन हुन्छ त?
उहाँको कुरा पनि नसुन्ने तपाईँ, उहाँले बोल्न खोज्दै हुनुहुन्छ, केही प्रतिक्रिया दिनुहुन्छ होला, यता हेरेर बोलिदिनुहोस्।
उहाँको पक्षमा प्रधानमन्त्रीले बोलेको, आइजीले बोलेको सुन्नु भएन?
तर उहाँले त मैले केही बोली भने तपाईँले भएन सही, उहाँले त मलाई बोल्न दिनुपर्छ, कमसेकम बोली भने पो तपाईँहरूको प्रश्नको उत्तर आउँछ। बोल्नै नदिएपछि त उहाँले कसरी जवाफ दिने?
अरू सबैलाई बोल्न मिलेको छ, उहाँ त दुनियाँभरिका बोलिरहनु भएको छ त।
यता हेरिदिनु।
उहाँ त चोखिनलाई
होइन, जुन आजको संसदको दृश्य देखियो नि, तपाईँ त यत्रो वर्ष लगातार संसदमा हुनुहुन्छ, यो
हो। यो दृश्य के हो भने यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो?
आज सभामुखको जुन भूमिका देखियो नि, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो पनि गलत छ उहाँको भूमिका।
तपाईँ पनि उता गइदिनु।
यत्रा चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि यसै गरी संसद जहिले अवरुद्ध हुने हो भने यसले संसदीय अभ्यासलाई चाहिँ उपहास गर्दैन त?
भिडियोले सत्ता र प्रतिपक्ष त भिडियो
यो देशलाई तपाईँहरूले के दिन खोज्नु भएको छ? यो आम जनताहरूलाई चाहिँ के को लागि यो आज यत्रो नमिता देखाउनु भएको?
होइन होइन होइन, यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ। यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि
यसरी संसद अवरुद्ध गरेर चाहिँ लोकतन्त्र सुदृढ हुन्छ त? अनि जनमतको कदर हुन्छ?
होइन, लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने
तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ।
हो। कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले अनि ती सहकारी ठग्नेलाई बोकेर हिँड्नेले कदर गरेको छ? त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको? हो, ल ल बोलेको छु ल।
यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ?
अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भए त यस्तो भइहाल्छ नि।
मान्यज्यू, हस्, धन्यवाद। मान्यज्यू आउनुहोस्।
ल ल।
मान्यज्यू।
फाइलहरू बोल्ने हो, त्यसमा हाम्रो सम्मति।
मान्ज्यू, कङ्ग्रेसभित्रै पनि कस्तो रहेछ भने एउटा कार्यक्रममा गएको थिएँ आज बिहान, कङ्ग्रेसकै नेताहरूले के भनिरहेका छन् भने लोकतन्त्रका लागि लडेको पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टीले कुनैलाई कसैलाई पनि प्रतिबन्ध निषेध गर्न मिल्छ, संसदमा बोल्नसम्म नदिने, एकपटक बोल्न दिनु पर्यो भन्ने आवाज त कङ्ग्रेसभित्रै पनि छ। बोल्न दिँदा के पाडै खस्थ्यो र?
बोल्नै नदिने भन्ने गरी नेपाली काङ्ग्रेस पार्टीले कुनै निर्णय गरेको छैन। केही दिन अगाडि तपाईँहरूले सुन्नु पनि भएको थियो कि संसदमा उहाँलाई बोल्न दिने भन्ने सन्दर्भमा कुरो उठेको थियो। यसमा म दुईवटा कुरा क्लियर गर्न चाहन्छु। एउटा चाहिँ अलि अगाडि मैले बोलेको विषयको बारेमा पनि यहाँ रासोपाका साथीहरूले भन्नुभयो, बिश्वप्रकाश शर्माले भन्यो प्रतिपक्षले बोल्ने ठाउँ चाहिँ संसद, सत्तापक्षले बोल्ने ठाउँ चाहिँ रत्न पार्क हो भनेर मैले यहाँ बोलेको थिएँ। तर त्यो कुन बेला थियो त भन्दा जब संसदमा कुनै गतिविधि अगाडि बढ्न दिइएको थिएन। लगानी सम्मेलनको मुखमा लगानी सम्बन्धी प्रस्ताव पास भएको छ होइन, बिमस्टेक सम्बन्धी तपाईँको छलफलको विषयहरूको प्रस्ताव यहाँ पास भएको छ, सम्माननीय राष्ट्रपतिजीले नीति तथा कार्यक्रम पेश गर्नुभएको छ, छलफल भएको त्यो पेश भएको छ। ठिक छ, धन्यवाद प्रस्ताव भनेको त के हो भने सरकारले धन्यवाद दिने कुराको सन्दर्भमा हामीले राखेको अब्स्टेकल अलग भयो, तर नीति तथा कार्यक्रमको सन्दर्भमा पेश गर्ने कुरा पनि त सरकारकै कार्यक्रम हो नि त। प्रतिपक्षले के भने सम्पूर्णै कुरा ठप्प गरेको भए बोल्नै दिएन सत्तापक्षलाई भन्ने कुरो भन्न मिल्थ्यो, नम्बर एक होइन। दोस्रो कुरो के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले संसदको रोस्टममा बोल्नलाई रोकेको कसलाई भन्दा त गृह मन्त्रालयसँग सम्बन्धित विषयको बारेमा उब्जिएका प्रश्नहरूको बारेमा उहाँले जवाब दिन चाहेको हुँदा त जहिले पनि गृहमन्त्रीले दिन पाउने कुरो हुन्छ नि। हामीले रोकेको कसलाई हो भन्दा गृह मन्त्रालयको नेतृत्वलाई रोकेको होइन। हामीले सहकारीको छानबिनमा पर्नुपर्ने एकजना व्यक्ति अहिले गृहमन्त्री भएर बस्नु भएको छ। सहकारीको ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्? पाउँदैनन् नि त। त्यस कारण पहिला छानबिन समिति बनाउनुहोस् अनि बोल्नुहोस् न भने हो नि होइन।
उहाँ त सांसद हो नि, उहाँ त सांसद हो, बाहिरको मान्छे त किन आउँछ र संसदमा बोल्न?
सांसद होइन, सहकारीसँग सम्बन्धित विषयको बारेमा उहाँले जवाब दिएर कति मिनट कति सेकेन्डमा टुङ्ग्याउँछु भन्नु पनि
9 मिनट 18 सेकेन्ड
त्यस कारणले गर्दै गर्दाखेरि यो के देखियो भन्दाखेरि भने उहाँले चाहिँ यहाँबाटै जवाब दिएर यहाँबाटै फैसला हुने ढङ्गले बोलेको कुराको कारण मिडियालाई पनि के पर्यो भने उहाँलाई बोल्न दिएपछि समाधान हुन्छ। हामीले पनि त्यसैले के सोच्यौँ भने ठिक छ, उहाँले बोल्ने कुरोलाई हामी अवरोध नगरौँ, बोल्ने कुरोलाई हामी बोल्न दिउँ, तर उहाँले बोलिसकेपछि तलबाट फेरि फ्लोरबाट कङ्ग्रेसले बोल्न पाउनु पऱ्यो नि त। उहाँलाई बोल्न दिने कुरोमा प्रतिपक्ष सहमत भएको हो नि त केही दिन अगाडि, तर उहाँले बोलिसकेपछि तलबाट प्रतिपक्ष हो नि त, प्रतिपक्षले फेरि प्रश्न पनि गर्न पाउने भन्ने हुन्छ, त्यसपछि कसरी तपाईँ बोल्न दिनुहुन्छ?
पछि बोल्दा हुँदैन, अरू अरू बैठकमा बोल्दा हुँदैन।
आज पनि बोल्ने कुरो आज पनि अब संसद सुरु हुने क्रममा छ, ड्राफ्टमा हाम्रा बिचमा सहमति भइसकेको छैन। नभइसके पछाडि संसदीय छानबिन समिति आज टुङ्गिएर संसद स्मुथली जाने चित्र देखिँदैन। नदेखिँदै गर्दा आज पनि गृहमन्त्रीले बोल्न चाहने हुँदाखेरि सम्माननीय सभामुखले समन्वय गरेर गृहमन्त्रीले बोल्नुहुन्छ, बोलिसकेपछि प्रतिपक्षले बोल्छ भनेर मिलाउनुहोस् न, संसद अहिले पनि स्मुथली जान्छ नि। अहिले पनि गृहमन्त्रीजी रबि लामिछानेजीलाई 9 मिनट 18 सेकेन्डको ठाउँमा 18 मिनट 19 सेकेन्डसम्म लैजाउँ हामी, ओके, त्यसमा तयार छौँ। तर के त्यस्तो पनि हुन्छ प्रतिपक्षले बोल्नलाई उहाँलाई दिनुपर्ने नदिने भन्ने कुरै होइन नि, हामीले दिने र नदिने हो र प्रोसेसले दिने हो। त त्यो कुरोमा प्रतिपक्ष बाधक नहुने भइसकेपछि उहाँले बोलिसकेपछि हाम्रो तर्फबाट हाम्रो प्रतिनिधिले बोल्नु होला नि त।
ठाउँका ठाउँ जवाफ दिनुपर्ने है तपाईँहरूले।
होइन, ठाउँको ठाउँ जवाफको कुरो होइन, ठाउँको ठाउँ जवाफको कुरै होइन। कहीँ पनि संसदीय परिपाटीमा जब अब्स्टिकल भएको विषयलाई प्रवेश गरेर व्यक्तिले बोल्न पाउने गरी सहज वातावरण बनिसकेपछि प्रतिपक्षले त्यसपछि चुपचाप मौन भएर सुन्नुपर्छ भन्ने त हुँदैन नि त। त्यो बेलामा प्रतिपक्षले दुई शब्दमा बोल्न नपाउने भन्ने हो भने त्यो कस्तो परिभाषा हो, त्यो कस्तो अभ्यास हो?
अब यो अन्तिममा भनिदिनु न, खास आज ठोस सहमति के भयो, अब कसरी चाहिँ अगाडि बढ्ने हो?
हुन्छ, धन्यवाद।
होइन, ठोस सहमति आज केही भएन। सहमतिको दिशातर्फ केही प्रगति भयो। केही ड्राफ्ट चाहिँ राजसभाका साथीहरूले निर्माण गर्नुभयो, उहाँहरूको ड्राफ्ट पनि हामीले हेऱ्यौँ। त्यो ड्राफ्टमा यति मात्रै कुरा के हो भने तपाईँहरूले नै भन्दै गर्दा संसदीय छानबिन समिति बनाउँदै गर्दा रबि लामिछाने समेत माथिको छानबिन पनि नलेख्ने, गोर्खा मिडिया उपरको भएका सन्दर्भको कुरा पनि नलेख्ने, अनि सानो पाइला, सुवर्णलक्ष्मी लगायतका सहकारीहरू समेतमा भएका संलग्नताहरूको बारेमा अध्ययन पनि गर्ने भनेर नलेख्ने हो भने लेख्ने चाहिँ के हो? जम्मा जम्मी समग्र सहकारीको बारेमा गर्ने मात्रै भनिराख्दै गर्दा त हात्ती आयो हात्ती आयो बडा चाहिँ फुस्सा आयो, त्यस्तो खालको कुराको सहमति भएको हुँदैन। प्रतिपक्ष के कुरामा गम्भीर छ भन्दाखेरि भने एउटा व्यक्तिलाई केन्द्रित गरेर जाउँ त्यो होइन, तर समग्र नेपालको सहकारीहरूमा जे अपचलन भएको छन्, ठगी भएका छन्, प्रत्येकको छानबिन गर्ने कुरो गम्भीरतापूर्वक लिएर जानका लागि माननीय गृहमन्त्री समेत संलग्न रहेको भनिएको जे जस्ती ठगीका प्रकरणहरू छन् त्यो पनि कहीँ न कहीँ त्यो टिओआरमा त्यो संसदीय छानबिन समितिले गर्ने कार्यक्षेत्राधिकारभित्र त्यो समेटिनुपर्छ। त्यो समेटेर जाँदै गर्दाखेरि यसले उहाँलाई कुनै पनि प्रकारको चाहिँ तपाईँको अप्ठ्यारो पर्छ भन्ने खालको सोचाइ राख्नुहुन्न, उहाँलाई क्लिन चिट लिने अवसर पनि हो। यद्यपि यसमा अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको अलि अतिरिक्त नै मोह किन छ, अलि अतिरिक्त नै होड किन छ, काङ्ग्रेसले चाहिँ संलग्नै नभएको काङ्ग्रेसको
किन छ जस्तो लाग्छ? किन छ जस्तो लाग्छ तपाईँलाई?
अचम्म छ। जस्तो तपाईँहरू एउटा तथ्य नै खोज्नुहोस् न,
होइन, उहाँको अतिरिक्त मोह किन छ जस्तो लाग्छ कि?
सरकार।
जस्तो अतिरिक्त मोहको बारेमा त म अब के आरोप लगाउन, तर यति मात्रै हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको बारेमा 52 साल, 60 साल र 78 साल तिनवटा सालमा तिनवटा निर्णयहरू भएका छन्। 52 सालमा पनि काङ्ग्रेस सरकारमा छैन त्यो निर्णय हुँदा,
तपाईँको सभापतिले पनि
60 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन, 78 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री केपी ओली हुनुहुन्छ र भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। 60 सालमा आइपुग्दै गर्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस त्यहाँ छैन। 78 सालमा आउँदै गर्दा प्रधानमन्त्री स्वयं केपी ओली हुनुहुन्छ। तिनवटा मितिमा भएको तपाईँको निर्णय गिरिबन्धुको सन्दर्भमा भएको तिनवटैमा काङ्ग्रेस पार्टी संलग्न छैन। उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसले बेचेर कमिसन खायो भन्नुहुन्छ। अब सम्माननीय पूर्व प्रधानमन्त्रीको तह त्यहाँ आइसकेपछि उहाँको अब यो घटनाका पछिल्तिर के के इन्ट्रेस्ट होला, उहाँ त्यसमा को कोलाई जोगाउन चाहनु होला भन्ने कुरामा तपाईँहरूले खोजबिन गर्ने विषय हो। हस्, धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद नारायणज्यू, हस् धन्यवाद।